एउटा राजनेतामा हुनुपर्ने गुण चाहिँ हाम्रो बालेनजीसँग छ। कम बोल्नुहुन्छ, जे बोल्नुहुन्छ पुरा गर्नुहुन्छ र राम्रो काम गर्नुहुन्छ। उहाँले नेपाली जनताको मनमुटु जित्नु भएको छ। हाँस भन्नुभयो, हाँसिदिनु भयो, किनभने बालेन हाँस्नै जानेको छैन, त्यो रिसा छ, त्यो घमण्डी छ भनेर जति झोले झाम्टेले बकवास गरेका थिए त्यो बकवास चाहिँ उहाँले दाँत किच्च देखाएर भए पनि त्यो देखाइदिनु भयो।
भ्रम।
राजनीति गर्दा अर्कालाई गाली गरेर राजनीति गरेर राजनीति हुन्छ, राजनीतिज्ञ हुन्छ। बालेनजीले आजसम्म कसैलाई गाली गरेको छ? केपी शर्मा ओलीजीले कति ज्यादती गर्दा, महानगरपालिकाको मेयर हुँदा कति गर्दा पनि उहाँले एक शब्द गाली गर्नु भएन नि, किनभने गाली गरेर राजनीति गरिँदैन, जे छ काम गरेर देखाउने हो। बालेन सरकार राजा के अरे प्रधानमन्त्री बन्छन्, त्यसपछि उहाँहरूले मजाले आफूले भोग चलन गर्न आइरहनु भएको जग्गा अवश्य पनि लाल पूर्जासहित पाउनुहुन्छ।
अनि मान्छेले
किनभने हाम्रो 76 जना छोराछोरीले के को लागि बलिदान दिए त? रगतको खोलो के गरी बनाए? अहिले 2500 हाम्रा छोराछोरी अपाहिज भएर किन बसे त? नेपालमा चेन्ज लिएर आउन भनेर यो चेन्ज भनेको चुनाव हो। चुनाव अवश्य हुन्छ, चुनाव गराउन नै पर्छ। यहाँ भान्ने तत्त्वहरूलाई एउटा लाइन छोड्नुहुन्न, लगेर करप झ्याप बनाएर थुनिदिनुपर्छ। बङ्गलादेशी
नतिजा बङ्गलादेशकै भयो भने त गयो नि त फेरि खेर।
एकदम नै गलत। बङ्गलादेशी होइन नि त हामी नेपाली जनता, हामी नेपाली जनता नेपाली हो नि त। हामीलाई के गर्दा राम्रो हुन्छ भने हामी बुझेका छौँ नि त, हामी एजुकेटेड पनि छौँ नेपाली जनता र सक्षम पनि छौँ। पहिलाका नेताले झुटको खेती गरेर जतिसम्म हामीलाई पगाले, हाम्रो त कुनै पनि अवसर थिएन नि त अर्को पार्टीलाई भोट हाल्ने, खाए खा नखाए घिच भनेर एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा बाहेक कोही थिएन। अब अहिले आएर परिवर्तन खोजेर नयाँ पार्टीको उदय भएको छ। यो नयाँ पार्टीलाई हामीले जिताएर प्रधानमन्त्री बालेनलाई बनाएर देशमा उन्नति र प्रगति अवश्य छर्नेछ।
एमसीसीले सेना काठमाडौँमा भित्रिसके, हेर त स्वर्णिम वाग्लेको यो सब करामत भनेर स्वर्णिम वाग्लेतिर जनता किन फेरि, अथवा ती नेताहरू किन खनिए भने क्या?
एकदम नै गलत। जनता खन्नेका होइन, नेताका झोले झाम्टे खन्नेका, किनभने डर भयो उनीहरूलाई। अब एमसिसी भने एमसिसी पास कसले गर्यो? स्वर्णिम वाग्लेले, रासोपाले, बालेनले या रविले हो।
गगन थापाले हो नि।
अनि त्यसपछि रासोपालाई यसमा दाग लाउनु पर्ने आवश्यक के हो? किनभने उहाँहरूको डर भयो। र अमेरिकी सेना नेपालमा नि केपी शर्मा ओलीजी हुँदा नै 3 चोटि आएर परेड देखाएर गइसकेको हो, यसलाई अन्यथा मान्नु नै पर्दैन।
ए केपी ओलीको पालामा आइसकेको थियो।
आइसकेका सैनिकहरू अहिले आयो भने यसलाई यो चुनावी माहौलमा चुनाव बिथोल्नलाई यो सबै षड्यन्त्र र यो झोले झाम्टेहरूलाई उकासेर यसको विरुद्ध बोल्न लगाएर आफूले चुनाव हार्छु भन्ने पक्का पक्की भएपछि यो चुनाव बिथोल्न खेल हो। यो
भनेपछि एमसिसीका सेना आएको होइन त्यसो भए।
एमसिसीका नै होइन, यो त नेचुरल अहिले आउने भनेर आएको होइन नि त, यो त पहिल्यैदेखि केपी शर्मा ओली पालामै सम्झौता भएर आउने प्रक्रिया थियो। अहिले कारणवश अहिले आइपुगेको मात्रै हो, अरू केही पनि होइन। यसलाई अन्यथा लिएर जनतालाई भान्ने कोसिस कसरी नगरे हुन्छ? हामी जनता चुनावमा होमिसकेका छौँ, हामीलाई चुनाव चाहिन्छ, हामीलाई नयाँ नेतृत्व चाहिन्छ, हामीलाई नयाँ सरकार चाहिन्छ र हामी नयाँ सरकार अवश्य पनि राख्नेछौँ।
हेर्नुहोस् त, बालेन शाहलाई डोजरको संज्ञा दिइरहेका थिए मान्छेले, सुकुम्बासी बस्तीलाई उठाउँछन् उठीबास लगाउँछन् भनेका थिए, तर कमल गाउँपालिकामा गएर यति बेला केपी ओलीको भन्दा पनि धेरै मन जितिरहेका छन्। भूमि आयोगबाट तपाईँहरूलाई म जग्गा दिलाउँछु, लाल पूर्जा दिन्छु, नक्सा पास गरिदिन्छु तपाईँहरूको भनेर केपी शर्मा ओलीले रिझाउन नसकेका जनतालाई बालेन शाहले रिझाएका छन्। यो कसरी जादु र चमत्कार भयो क्या झापामा?
जादु र चमत्कार होइन, यथार्थ कुरा गर्ने र झुटो कुरा गर्ने भनेर नेपाली जनताले तौलिन थाले, कसले झुटको खेती गरेको छ र कसले राम्रो सच्चा काम गरेको छ भनेर। यहाँ कस्तो अफवाह, झापामा कस्तो अफवाह फैलाइदियो भने डोजर लिएर आएर सुकुम्बासी बस्ती तहस नहस बनाइदिन्छ भनेर भ्रामक समाचार सम्प्रेषण गर्न लगाएर नेपाली जनतालाई भ्रामक बनाइदिएर भोट क्याप्चर गर्न खोजेको खेल हो। बालेनले गएर आफूले बकाइदा प्रपर सुकुम्बासीमा तपाईँहरूलाई म भूमि सुधारबाट लाल पूर्जा नै के अरे वितरण गरिदिन्छु, तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूमा डोजर चल्दैन। काठमाडौँमा बालेनले सुकुम्बासी बस्तीमा डोजर चलाएर एकदम नै विभिन्न आयो, अब यहाँ पनि त्यस्तै हुन्छ भनेर अफवाह फैलाइएको थियो। बालेनजीले त्यहाँ क्लियर बनाएर आउनुभयो र यसको नेतृत्व अर्को पनि रवि लामिछानेले केही गरी सुकुम्बासी बस्तीमा डोजर चल्यो भने सबभन्दा पहिला मेरो छातीबाट अगाडि बढ्छ डोजर भनेपछि उहाँहरू ढुक्क हुनुभयो। अब उहाँहरूले ऊ पाउनुहुन्छ, लाल पूर्जा पाउनुहुन्छ, बालेन सरकार राजा के अरे प्रधानमन्त्री बन्छन्, त्यसपछि उहाँहरूले मजाले आफूले भोग चलन गर्न आइरहनु भएको जग्गा अवश्य पनि लाल पूर्जासहित पाउनुहुन्छ।
अनि मान्छेले भन्थे क्या ढुङ्गा बोल्ला तर बालेन बोल्दैनन् भनेको, बालेन त यति मजाले जनतासँग साक्षात्कार गर्दैछन्, यो जादु यो बुद्धि कहाँबाट आएछ मान्छेको?
होइन, बालेन नबोल्ने होइन, जो पाए उही झुटको खेती नगर्ने र जो पाए उहीसँग बोल्ने बालेन होइन नि त। बालेनले त कस्तो बेलामा बोल्ने, मौकामा हिरा फोर्नु बेमौकामा कौडी नछोड्नु भन्ने कुरा नि। बालेनले बोल्ने अवस्था आएपछि पक्कै पनि बोल्छन् नि। अब अहिले कसरी सबै नेपाली जनताहरूसँग एकदम शिष्टाचारका साथ बोल्ने भने त्यस्तो झुटको खेती गरेर म घर घरमा पाइप छिराइदिन्छु, तपाईँहरूलाई घरमा बसी बसी एउटा ल्यापटप लिएर गएर किर्तिपुरको डाँडोमा बस्नुभयो भने 4 लाख कमाउँछु भनेर त्यस्तो झुटी खेती हामी नेपाली जनताले पचाउँदैनौँ। बोल्नुभन्दा नबोलिकन कामको हामीलाई प्यारो छ। त्यसैले गर्दा बालेन हाम्रो लागि प्यारो व्यक्ति हो,
भनेपछि चुनाव अब साँच्चीकै रसाकसीमय हुँदैछ होइन?
हुनै पर्यो नि। किनभने हाम्रो 76 जना छोराछोरीले के को लागि बलिदान दिए त? रगतको खोलो के गरी बनाए? अहिले 2500 हाम्रा छोराछोरी अपाहिज भएर किन बसे त? नेपालमा चेन्ज लिएर आउनु भनेर यो चेन्ज भनेको चुनाव हो। चुनाव अवश्य हुन्छ, चुनाव गराउन नै पर्छ। यहाँ भान्ने तत्त्वहरूलाई एउटा लाइन छोड्नुहुन्न, लगेर करप झ्याप बनाएर थुनिदिनुपर्छ।
कराएपछि पारिसक्यो दुर्गा प्रसाईलाई चुनाव भाट्ने अभिव्यक्ति दिएको भन्दै।
ओ पाइएन नि त। नेपाली जनता चुनावमा होमिसकेका छन्। अब यसमा जसले भाँड्न खोज्छ त्यस्ता व्यक्तिलाई जेल हाल्नुपर्छ। र अन्तरिम सरकारले जे काम गर्दैछ गजब गर्दैछ। चुनाव गर्न आएको अन्तरिम सरकार हो। प्रधानमन्त्रीजी तर के अरे उहाँ पहाड पहाड जिल्लामा पनि हिउँको कारणले चुनाव हुँदैन कि भनेर निरीक्षण गरेर आइसक्नु भएको छ। चुनाव 100% हुन्छ र गराउनै पर्छ। हामी नेपाली जनताले दबाब दिन्छौँ।
हेर्नुहोस् त, चुनावको सङ्घारमा बालेन शाहलाई, रवि लामिछानेलाई, रासोपालाई झट्का भएको छ नि।
के को हजुर
के घटनाले थाहा छ? बङ्गलादेशमा भएको निर्वाचन हेर्नुहोस् त, आन्दोलनकारी समूहको जम्मा 6 सिट आयो, पुरानो पार्टीको 209 सिट आयो।
हेर्नुहोस् हेर्नुहोस्, नेपाली न बङ्गलादेशी
पपुलिस्टको राजनीति गर्ने भनेर आरोप लगाएका यी व्यक्तिहरूको नतिजा बङ्गलादेशकै भयो भने त गयो नि त फेरि खेर।
एकदम नै गलत। बङ्गलादेशी होइन नि त हामी नेपाली जनता। हामी नेपाली जनता नेपाली हो नि त। हामीलाई के गर्दा राम्रो हुन्छ भने हामी बुझेका छौँ नि त। हामी एजुकेटेड पनि छौँ नेपाली जनता र सक्षम पनि छौँ। पहिलाका नेताले झुटको खेती गरेर जतिसम्म हामीलाई पगाले, हाम्रो त कुनै पनि अवसर थिएन नि त अर्को पार्टीलाई भोट हाल्ने, खाए खा नखाए घिच भनेर एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा बाहेक कोही थिएन। अब अहिले आएर परिवर्तन खोजेर नयाँ पार्टीको उदय भएको छ। यो नयाँ पार्टीलाई हामीले जिताएर प्रधानमन्त्री बालेनलाई बनाएर देशमा उन्नति र प्रगति अवश्य छर्नेछ। हेर्नुहोस्, भन्नलाई त कसले भनेको छ बङ्गलादेशमा यस्तो भयो, अरू कसैले भनेको छ? नेपाली जनताले पक्कै पनि केही भनेका छन्। यो भनेका भने नेताका दलालहरू, नेताका भ्रष्टाचारीहरू, नेताका पछाडि लाग्ने झिङ्गा धपाउने झोलेहरूले भने हो, अरू कसैले भनेका छैनन्।
अरे तर बङ्गलादेशको हावा नेपालमा लाग्यो भने त फेरि रवि र बालेन त पत्ता हुने होला नि त्यसो भए त होइन?
एकदम नेपालमा हावा त लाग्छ नि। बङ्गलादेशको तातो हावा र नेपालको चिसो हावामा आकाश जमिनको फरक छ। नेपाली जनताहरूको चिसो हावाले चिसो माइन्ड सोचेर विचार गरेर को मान्छे कस्तो भनेर एकदम भोट हाल्नुहुन्छ। यसमा ढुक्क हुनुहोस्। अहिले पालि बालेन सरकार भनेर हाम्रो नेपालमा बालेनको जित हुन्छ।
अनि रविजीको दाहिने खुट्टामा कि देब्रे खुट्टामा चोट लागेको, ब्यान्डेज केमा बाँधिएको भनेर यतिसम्मको मान्छेले चाहिँ आलोचना गर्न थालेका छन्, के भन्नुहुन्छ त?
आलोचना यति पनि नगरेदेखि त होइन, यति पनि नगरे त उहाँहरू कसरी राजनीति गर्ने त?
त्यही पनि हर्क साम्पाङले गर्नुभएको छ फेरि।
राजनीतिमा विरोध गरेर राजनीति गर्नेको पनि राजनेता हुन्छ। उहाँहरू अवसरवादी हो, उहाँहरू डराउनु भयो, उहाँहरू काम्नु भयो, आफ्नो एक सिट नआउने भयो, रासोपा मय घन्टी मय देश भयो, अनि काम्न थाल्नुभयो। त्यसपछि विरोध जुन खुट्टामा लगाए पनि एउटा मान्छेलाई घाउ लागेको ठाउँमा सहानुभूति दिनुपर्ने ठाउँमा यहाँ यति अफवाह फैलाइदियो कि रवि लामिछानेलाई गिराउनलाई दुईवटा एआईबाट कहिले दाहिने खुट्टामा ब्यान्डेज बाँधेर देखाइदिएछ, कहिले देब्रे खुट्टामा बनाइदिएछ। के हो भन्ने कुरा रवि लामिछानेलाई भेट्न आऊ अनि मात्र थाहा हुन्छ तिमीलाई।
तर हर्क साम्पाङले हेर्नु त, एउटा मेयर, पूर्व मेयरले अहिलेको प्रधानमन्त्री बन्छु भनेर हिँडेको मान्छेले एआईबाट जेनेरेट गरेको फोटो पनि नचिन्ने के भएको होला, के खालको हो यो भन्नु त?
हेर्नुहोस्, त्यही भएर नि मान्छे कि पढेर कि पढेर जान्छन् भने नि अलिकति कति एजुकेटेड मान्छेको दिमागै अर्कै हुन्छ।
अनि उहाँले पढ्नु भएन मैले भन्न खोजेँ फेरि
मैले पढ्न भएको छैन भने होइन, उहाँले राजनीति गर्दा अर्कालाई गाली गरेर राजनीति गरेर राजनीति हुन्छ, राजनीतिज्ञ हुन्छ। बालेनजीले आजसम्म कसैलाई गाली गरेको छ? केपी शर्मा ओलीजीले कति ज्यादती गर्दा महानगरपालिकाको मेयर हुँदा कति गर्दा पनि उहाँले एक शब्द गाली गर्नु भएन नि, किनभने गाली गरेर राजनीति गरिँदैन। जे छ काम गरेर देखाउने हो। नेपाली जनताको मनमुटी जित्ने भने कामले हो, गालीले होइन। गालीले नि उहाँहरूको एक सिट पनि आउँदैन यदि गाली नै गरेर उहाँहरूले राजनीति गर्नुहुन्छ भने।
एक सिट आउँदैन हर्क साम्पाङको।
यदि अब पनि उहाँ सुध्रिनु भएन भने नि उहाँको नि मेयर पद पनि जित्नुहुन्न। किन भन्नु न, अर्कालाई गाली गरेर, रविलाई गाली गरेर, बालेनलाई गाली गरेर, कुलमानलाई गाली गरेर राजनीति चल्छ भन्ठान्नु भएको छ उहाँले।
तर उहाँले त्यही गर्नुभएको तपाईँले देख्नु भएन?
यो गलत हो। त्यही भएर त उहाँको पार्टी अब आउँछ जस्तो लाग्छ तपाईँलाई?
बहुमत ल्याउने रे, बहुमत। तपाईँ के कुरा गर्नुहुन्छ फेरि?
भन्न त जे पनि भन्न पाइन्छ नि, यहाँ भन्नलाई पैसा लाग्दैन, बोलिदिने हो, सामाजिक सञ्जालमा पोस्ट गरिदिने हो, जे भन्दै नि हुन्छ नि। मान्छेले क्यालकुलेसन गर्दैनन् को मान्छे कस्तो र के मान्छे, कसले देश बनाउँछ र कसले देश बिगार्छ भन्ने कुरा त मान्छे हामी सबैजना सक्षम भइसक्यौँ। पहिला जस्तो हामी केही नबुझेको जुन नेताले जे भन्ने हामी पत्याइदिने, हस् हजुर भन्ने अब नेता छैनौँ। मैले हिजो यही क्रममा काङ्ग्रेसका नेताहरू आएर चुनाव प्रचार प्रसारमा आउनु भएको रहेछ, मलाई भेट्नुभयो, नमस्ते गर्नुभयो, मैले नमस्ते गरेँ, उहाँहरूले मलाई दुईवटा फ्रुटी दिनुभयो, मैले टक्क खाइदिएँ। म फ्रुटी नि खान्छु, पैसा दिनुभयो भने पनि लिन्छु, किनभने हामीले रगत पसिनाको कमाइको पैसा त हो नि त्यो, म लिन्छु, तर भोट म अहिले पालि नयाँ शक्तिलाई दिन्छु भनेर म हिँड्दिएँ। किनभने म कसैको 2 रुपियाँ नखाएको मान्छे, मलाई डर छैन।
तर 2 रुपियाँ तपाईँले खाइदिने किन? त्यसो भए खाइदिने चाहिँ किन?
उहाँले दिनुभयो भने फोकटमा दिनुभयो भने किन नलिने त?
पाप लाग्छ अरे नि त गाउँमा त, के कुरा बुझ्यो भने नि खानुहुन्न खानुहुन्न खानुहुन्न, अर्का पैसा किन खाने?
पाप उहाँहरूले के धर्म गर्नुभएको छ र? उहाँहरूले के धर्म गर्नुभएको छ? धर्म गरे मान्छेले झुटो बोल्छ? यदि झुट, मैले झुट बोल्न नि सक्थेँ नि, मैले हिजो दुईवटा फ्रुटी खाएँ भनेर भने, तर मैले चाहिँ खाइनँ है। मैले मेरो एउटा सासु आमालाई दिएँ, मेरो एउटा छोरीलाई दिएँ, मैले आफूले चाहिँ खाइनँ। किनभने त्यो किन त्यो काङ्ग्रेसको जुठो खानु जस्तो लाग्यो, मलाई खान मन लागेन।
दिएन इथिक्सले होइन?
हजुर, नैतिकताले दिएन, मेरो नैतिकताले।
हेर्नुहोस् त, बालेन शाहले गाडीलाई जोरसँग हानेको कुरा, फेरि बच्चाले दाँत देखाइदिनु त बालेन शाह भनेर गीत चपेर दाँत देखाइदिएको। उहाँ त कस्तो भन्दाखेरि जसले जे भन्यो त्यही मान्ने अथवा जनतासँग निकै मिलेर अगाडि बढेको देखिन्छ। फेरि गाडी पनि ठोका देखिन्छ।
हेर्नुहोस्, जो पनि
के हो यो कुरो नबुझ्या के?
होइन, कस्तो भने एउटा राजनेता नेतामा हुनुपर्ने गुण चाहिँ हाम्रो बालेनजीसँग छ। कम बोल्नुहुन्छ, जे बोल्नुहुन्छ पुरा गर्नुहुन्छ र राम्रो काम गर्नुहुन्छ। उहाँले नेपाली जनताको मनमुटु जित्नु भएको छ। हाँस भन्नुभयो, हाँसिदिनु भयो, किनभने बालेन हाँस्नै जानेको छैन, त्यो रिसा छ, त्यो घमण्डी छ भनेर जति झोले झाम्टेले बकवास गरेका थिए त्यो बकवास चाहिँ उहाँले दाँत किच्च देखाएर भए पनि त्यो देखाइदिनु भयो, भ्रम चिरिदिनु भयो।
भ्रम चिरिदिनु भयो होइन?
त्यसैले गर्दा नि बालेनजीले क्यारम बोर्ड खेल्ने भने हाम्रो नेताहरू क्यारम बोर्ड खेल्न थाले, बालेनजीले जुनार किने, हाम्रो केपी शर्मा ओलीजीले गोलभेडा किन्नुभयो। भनेपछि सबै बालेनको देखासिकी, बालेनले बच्चा काखमा राखेर फोटो खिचे भने हाम्रो केपी शर्मा ओलीजीले बच्चा कहाँ राखेर भनेपछि यस्तो देखासिकी आखिर बच्चासँगै सिक्नु त पर्यो नि। म राजनेता, म जस्तो सर्वेसर्वा, म यो देशको प्रधानमन्त्री भएन भने देश विखण्डित हुन्छ भन्नु उहाँहरूको जुन थियो त्यसलाई बालेनजीले चिरिदिनु भयो, चिरफार गरिदिनु भयो। बालेन जस्तो नेता हामीलाई आवश्यक परेको छ। अझ म त के भन्छु भने बालेनजीको रिस अझ पनि कडा हुनुपर्छ।
किन कडा हुने?
किनभनेदेखि हाम्रो देशमा नि जे मन लाग्यो त्यही बोलेका छन्, जे मन लाग्यो त्यही गरेका छन्। शान्ति सुरक्षादेखि लिएर हरेक चिजमा नि यति कट्टर हुनुपर्छ कि कोरियामा जस्तो हुनुपर्छ कि त्यस्तो शासन हुनुपर्छ, अनि मात्रै सिस्टममा जान्छ।
तपाईँ निरङ्कुश शासनलाई स्वागत गर्ने कुरा गर्दै हुनुहुन्छ, तपाईँ निरङ्कुश बनाउन खोज्दै हुनुहुन्छ बालेन शाहलाई।
किनभने सिस्टममा
बालेन शाह त जनप्रेमी हुनु पर्यो नि,
एकदम जनप्रेमी भए पनि कानुन भने चाहिँ एकदम नै बलियो हुनु पर्यो। कानुन मिसयुज गर हो भन्न खोजे, कानुन अनुसारको सबैजना नेपाली जनतालाई बगाउन को सक्ने हामीलाई नेता चाहिएको।
कानुन बराबर हुनु पर्यो भन्ने हो, कानुन स्ट्रिक्ट भन्नुहोस् न।
जे भने नि हस् हजुर भने, हस् हजुर भने, अनि नेपाली जनता बोलेको आधारमा जेल कोच्यो, त्यो चाहिँ गर्न पाइएन।
तर सन्केर मुडी त हुनु भएन नि।
मैले मुडेर सन्का भने होइन, उहाँले सिस्टम ल्याइदिनु पर्यो। हामी नेपाली जनता 2-4 दिन हामीलाई गाह्रो होला, तर सिस्टममा बस्यो भने आफैलाई सजिलो हुन्छ नि त। त्यो कुरा नि हामीले बुझ्नु पर्यो। अरू नेताले जस्तो झुटको खेती गरेर बालेनजीले बस्नु भएन र बालेनजी झुटो खेती गर्ने जस्ता नि छैनन्, जे काम गर्छन् पुरा गरेर छोड्छन्।
तर एमसिसी ल्याए अरूले, फेरि अहिले कार्यान्वयनमा आएको छैन, तर लाग्यो आरोप स्वर्णिम वाग्लेलाई।
लाग्न त
कहिले एक दिनमा 135 पटक विकिपिडियाको डिटेल चेन्ज गरियो उहाँलाई क्रिस्चियन देखाउनको लागि। हेर्नु त स्वर्णिम वाग्लेलाई किन प्रहार गरिराख्नु मान्छेहरूले?
होइन। हेर्नुहोस्, यो कसले गर्यो भने रासोपाले बहुमत ल्याउने भयो। अब रासोपामय देश भइसक्यो, अब हाम्रो अस्तित्व गुम्ने भयो, हामी टाइटाइ फिस भइसक्यौँ, अब हाम्रोबाट केही चल्दैन भनेपछि अब कसरी बदनाम गर्ने त? यहाँ त र के अरे बालेनको चस्मा खोलेर नि हेर्दै छन्, दाँत देखाने बनेका छन्। बालेनले त्यो फुलको लिएन अरे, उसले सम्मान गरेको फुल अनादर गर्यो अरे, त्यो गलत हो। फुल लाउँदा लाउँदा सूर्य थापा जस्तो गरेर सुँगुर मुख बनाएर हिँड्नु गतिलो हो त, त्यो पनि गलत हो नि।
सूर्य थापाको त्यो शारीरिक कमजोरीलाई त्यो होइन नभन्नुहोस् न त्यसलाई त्यसरी चाहिँ।
त्यो पनि होइन नि, माला भिर्दैमा मात्रै राजनेता बनिँदैन। देशको मनमुटु र नेपाली जनताको मनमुटुमा बस्न सफल हुनुपर्छ। माला लगाएर म जस्तो सर्वे सर्वा नेता भनेर हिँड्नु त्यो राम्रो होइन। जनताको मनमुटुमा बस्न सके बालीले एउटा माला नलाए नि बालेन प्रधानमन्त्री बनाउँछौँ हामी, जब प्रधानमन्त्री बनाउँछौँ त्यसपछि मात्रै माला लाउँछौँ।
हेर्नु त सूर्य थापाले तपाईँले भन्नु नि 51 वर्षीय जेनजी भन्नुभएको छ उहाँले त, के अचम्म हो यो?
उहाँ एकदम जेन्जीको जेनजीलाई हत्या गर्ने बेलामा सरकारमा को थियो? उहाँकै पार्टीको मान्छे थियो। उहाँहरू जिम्मा चाहिँ लिन नसक्ने जेनजी भनेर के को पूर्ति? 51 वर्षको बुढो जेनजी हुन्छ?
तर उहाँले 51 वर्षको बुढो जेन्जी भन्नुभयो उहाँले। जेन्जी होइन त अहिले फेरि छ नि यो मकै भुट्नेदेखि लाएर तपाईँको गाह्रो लगाउने, मिस्त्रीसँग काम गर्ने, यो घाँस काट्ने, गोरु जोत्या जस्तो गर्ने, यो चुनावको अगाडि यो के हो यो?
हेर्नुहोस्, भन्नलाई चाहिँ जे यो सबै नौटङ्की नेपाली जनताले बुझिसकेका छन्। तिमीहरू नौटङ्की गर्न आएको भनेर कोही चटपटे बनाउँदै हिँडेका छन्, कसैले उखु बोक्दै हिँडेका छन्, कोही साइकल चढेर दौडेका छन्। वाउ वाउ, तपाईँहरूको नाटक थुक्क नेपाली जनतालाई झुक्क्याउनलाई चुनावको मुखमा आएर नेपाली जनतालाई भ्रामक बनाएर स्याम्पातीको भोट लिने तपाईँहरू जस्तो काम नलाग्ने खत्तम र गप ऊ केही पनि होइन। नेपाली जनताले जब चुनाव आयो अनि त्यसपछि भेट्दै हजुर नमस्ते नमस्ते भन्दै हिँड्ने। र अर्को कुरा, बालेनजीले गाडीबाट ओर्लेन रे, बालेनजीले सबै जनतासँग भेटेन रे, बालेनजीले एक एकजनालाई भेट्ने बालेनजीको फुर्सद छ। हरेक पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सबै नेपाली जनतालाई हाई गर्दै हिँड्नु भएको छ। कसै कहाँ गएर उखुनी बोकिदिनु भएको छैन, कसै कहाँ गएर चटपटी बनाइदिनु भएको छैन। त्यस्ता त्यो गैर जिम्मेवारी कुरा गरेर नि त्यो नेपाली जनतालाई इनोसेन्ट बनाउनु त्यो गलत हो। बालेनजी त्यतिमा पर्दैनन्।
तपाईँले यसरी उखु बोकेको कुरालाई, जेरी पारिदिएको कुरालाई नि तपाईँले इङ्गित गर्न खोजेको हो ऋषि धमला हो। ऋषि धमला त योभन्दा अगाडि चुनावमै हुनुहुन्थेन। उहाँले त अपराध के गरेँ मैले, जनता सँगसँगै काम नगर्ने मैले,
एकदम मैले ऋषि धमलाजीलाई भनेका होइन, यहाँ धेरै नेताहरू देखिया छ। ऋषि धमला त मलाई त होइन, ऋषि धमला त मलाई त एकदम हाँसो लाग्छ।
होइन जेरी र उखु बोकेको त ऋषिले त हो नि।
उहाँ चुनावमा उहाँलाई चाहिँ जिताउनु पर्छ जस्तो लाग्यो। उहाँले गरेको कुरा हक गर्दै भ्यालेन्टाइन डे भन्दै हक गर्दै यतिसम्म रोमान्टिक हुनुभएको छ नि उहाँ। उहाँले होइन, उहाँ एकदम मैले चाहिँ जित्दै हुन्थ्यो ऋषि धमलाजीले भनेर उहाँले गरेको त्यो काम, उहाँले फेरि गरेको कुरा चाहिँ पुरा गर्नुहुन्छ है।
चुनाव जित्नुपर्छ ऋषि धमलाले।
उहाँले घर घरमा उहीँ घर बनाउनुहुन्छ अरे, उहाँले रौतहटमा गएर नै घर बनाइदिनुहुन्छ अरे, वृद्ध बोक्नुहुन्छ है।
तपाईँलाई मनपर्छ ऋषि धमला? अहिले हेर्नु त बिरामी वृद्ध बुवा आमालाई बोक्नुहुन्छ उहाँले, एम्बुलेन्सबाट साह्रो ओसार पसार गर्नुभएको छ हेर्नु त अहिले।
हेर्नुहोस्, यस्तो ढोङ कसैले पनि नगर्नुहोस्।
आमामामा,
यो चुनावी माहौलमा आएर नेपाली जनतालाई इमोसनल बनाएर यो झुटको खेती किन गर्छौँ हामी? नेपाली जनताले बुझ्दैनन्। अब पहिला जस्तो नेपाली जनता जे भने त्यही पत्याइदिने हो, हामी पत्याइदिने जे गरे पनि। उहाँहरूले अहिले यो चुनाव भोट नपाउन्जेलको यो नाटक होइन, हामीले बुझेका छैनौँ र सबै यो नाटक नौटङ्की हो। चुनाव जित्ने मान्छे भने बालेन जस्ता हो, सबैसँग हाई हलो। यति गर्दा पनि हामी नेपाली जनताले विश्वास, किनभने कामको मूल्याङ्कन गर्छौँ नि हामी, यो नौटङ्कीको मूल्याङ्कन हामी गर्दैनौँ।
तपाईँले बालेन जस्तो, तपाईँले बालेनको कुरा गर्नुभयो, बालेनलाई त मान्छेले सुकुम्बासी बस्तीलाई उठीबास लगाउने, नेपाल काठमाडौँका गरिब जनताहरूलाई रोडमा पनि बस्न नदिने त्यसरी चिनेको होइन र?
रोडमा बस, काठमाडौँ भने राजधानी हो, राजधानीमा रोडमा बसेर लथालिङ्ग रोड, मान्छेले पर्यटकले सबभन्दा पहिला कहाँ आउँछ?
एमाले त्यसरी चिनेको होइन र?
काठमाडौँ नै आउँछ। प्लेनबाट कहाँ आउँछ? काठमाडौँ नै आउँछ। राजधानी चाहिँ यस्तो दुर्गन्धित रहेछ भनेर बाटो बाटोमा चौपाएहरूले त्यो जुन तरकारीहरू खान आउने व्यवस्थित ठाउँमा व्यवस्था गरिदिएको छ, त्यो ठाउँमा गएर गर्नु पऱ्यो नि त आफ्नो व्यापार। जहाँ मन लाग्यो त्यहीँ, जे मन लाग्यो त्यही गर्नु पाइयो त, त्यही हो सिस्टम भने। त्यस्तै सिस्टम बालेनजीले ल्याउँछन् र देश उन्नति प्रगति। अर्काको देशमा नि, अरू देशमा गयो भने थुक्यो भने पनि पैसा तिर्नुपर्छ जरिवाना, तर हाम्रो यहाँ पान खाँदै पिच्च थुक्दै अनि मकै खाँदै खोया ख्वात्त फालिदिने, यो गरेको चाहिँ राम्रो भयो त। एउटा सफा सुन्दर सफा हराभरा काठमाडौँ बनाउनु खोजेकोमा यसमा नराम्रो बालेनजी, मैले चाहिँ नराम्रो देखिनँ, सिस्टम हो त्यो।
हेर्नुहोस् त, नुवाकोटको उम्मेदवार डाक्टर अच्युतम लामिछानेले के भन्नुभएको छ भने हामीले नुवाकोटको अथवा नेपालको पानी रोनाल्डोलाई बेच्नुपर्छ 2 अर्बमा भन्नुभएको छ।
हजुर
यो कुन प्रकारको योजना हो, एजेन्डा हो, कस्तो गफ हो यो?
हेर्नुहोस्, एउटा काम गऱ्यो भने हाम्रो प्रकृतिले भरिपूर्ण नेपाल, सुन्नु न, हावादारी भने होइन,
त्यो रोनाल्डोलाई बेच्ने कुरा गर्नुभयो, यो हावादारी गफ भएन भने 2 अर्ब पैसा बोतल कसैले पानी किन्छ?
कस्तो रोनाल्डो भनेर रोनाल्डोले मात्र खान्छन् र पानी, त्यो त नाम चलेको व्यक्तिको नाम लिएको हो नि, विदेशमा निर्यात गर्न सकिन्छ भने नि यो कुरा पनि हामीले बुझ्नु पर्यो नि। रोनाल्डोलाई मात्रै त्यत्रो त्यो हाम्रो त्यत्रो पानी आएको रोनाल्डोले मात्र खाइसक्छन् र भनेको मतलब रोनाल्डो भने चिनेको चिरपरिचित नाम भएर उहाँको नाम लिएको, विदेशमा हामी पनि निर्यात गर्न सक्छौँ भन्ने कुरा गर्न खोज्नु भएको। हामी जलस्रोतको धनी देश, पानीकै हामी काम गर्न सक्छौँ, बिजुलीको काम गर्न सक्छौँ, प्रकृतिले यति भरिपूर्ण देश, हामी औषधि उपचारको लागि जडीबुटी हामीसँग प्रशस्त छ, त्यसको गर्न सक्छौँ। गर्न चाह्यो भने के हुँदैन। यहाँ त भएको कल कारखाना, सिमेन्ट कारखाना थियो, बेचेर कप्लक्कै खाए यी भ्रष्ट दलालहरूले। त्यसपछि जुत्ता कारखाना थियो, हामीले थाहा पाउन्जेल नै जुत्ता कारखाना थियो, छाला जुत्ता कारखाना, त्यो पनि कप्लक्क खाए। यहाँ भएको तहस नस बनाए हाम्रो ऊहरू कल कारखानाहरू, अनि त्यसपछि विदेशीकोमा हजुर नमस्कार भनेर भिख माग्न हिँडे भिखारीहरूले। त्यसैले गर्दा नि जनता सच्चिन जरुरी छ।
तर एजेन्डा त ठुलो असम्भव भएन र भने रासपाको। रासपाले ल्याएको नागरिक करार पत्र त सम्भावित देखिन्छ, सम्भावनाको नजिक नजिक देखिन्छ, तर अच्युतम लामिछानेले दिएको त्यो अभिव्यक्ति हेर्नु त 2 अर्बको पानी बेच्ने, यो त हावादारी गफ ट्रोल बनिरहेको छ क्या अहिले। तपाईँ के कुरा गर्नुभएको?
तपाईँले कस्तो कुरा बुझ्नुभयो? तपाईँलाई यहाँ गएर बिनु कोइरालाले पानी बेच्छु भनेर कसैले चिन्छन् त? कसैले चिन्दैनन् नि। त्यहाँ गएर के अरे नाम नचलेको व्यक्तिलाई गएर विदेशमा नाम नचलेको व्यक्तिलाई म पानी बेच्छु भनेर कसैले पत्याउँछ त? रोनाल्डो भने पपुलर नाम भएर रोनाल्डोलाई बेच्छु भनेको यो कुरा पनि हामीले बुझ्न जरुरी छ नि त।
भनेपछि यो इक्जाम्पल मात्र दिएको हो है, यसमा ट्रोल गर्न आवश्यक छैन।
एक्जाम्पल हो, हामी एक्जाम जे पनि हामी एक्जाम दिँदा एक्जाम्पल हेरी हेरी गर्छौँ नि त, यो एउटा एक्जाम्पल मात्रै दिएको हो।
भनेपछि यसपटकको तपाईँले रासपाको नागरिक करार हेर्नु भएको छ कि छैन? जनतासँग पहिलोचोटि लिखित करार गर्ने, सामाजिक सम्झौता गर्ने भनेको पहिलो पार्टी बन्यो रासपा होइन।
रासोपा ल
मलाई कारवाही गर, 5 वर्षपछि तपाईँहरूले मलाई बहिष्कार गर्नुहोस् अथवा मत नदिनुहोस्, भोट नदिनुहोस्, मात्र 5 वर्ष।
भोटै नदिनुहोस्, भोटै नदिनुहोस् हो,
यो च्यालेन्ज त चुनौती व्यापक भएन र।
एकदम नै हो। काम गर्ने मान्छेले म काम गरेर देखाउँछु भनेर उहाँहरूले लक्ष्य लिएर आउनुभएको भएर त उहाँहरूले प्रतिबद्धता नै देखाउनु भयो। नेताहरूले भन्छन् चुनाव अगाडि मैले भने नि अघि नै उहु र जेरी बनाएको भन्नुभयो तपाईँले, ऋषि धमलाजीलाई भन्नुभयो, ऋषि धमलाजीले मात्र होइन हरेक नेताले गाह्रो लाउन गएको छन् त हरेक नेता भनेपछि यसरी आँखामा छारो हाल्नु सट्टा प्रतिबद्धता गर्नुहोस् न। ग्यासको पाइप ल्याइदिन्छु भन्नुहुन्छ, चुनावमा जानुहुन्छ, नमस्ते गर्नुहुन्छ, ग्यासको पाइप कहाँ हो कहाँ हो, रेल पानी रेल चलाइदिन्छु भन्नुहुन्छ, पानी रेल चल्छ यहाँ हाम्रो नेपालमा। जब असार र साउन आउँछ अनि हाम्रा स्कुल जाने छोराछोरीले डुङ्गा बनाउँछन् कागजको, त्यही कुट्छ हाम्रो। त्यस्ता त्यस्ता अभिव्यक्ति दिएर नेपाली जनतालाई अब झुक्क्याउने जमाना छैन। नेपाली जनता हामी झुक्किँदैनौँ।
अनि चुनावको सङ्घारमा 6 महिनाभित्रमा ग्यासको पाइप ल्याइदिन्छु भन्ने कुराको केपी ओलीको अभिव्यक्तिलाई रासपा जस्तै लिपिबद्ध र त्यो करार गर्न एमाले सक्छ कि सक्दैन भने के मेरो प्रश्न चाहिँ।
हेर्नुहोस्, आजभन्दा 4 वर्ष अगाडि चुनाव हुने बेला नि केपी शर्मा ओलीजीले यही भन्नुभएको थियो, अहिले पनि झापामा गएर त्यही बोल्नु भएको छ भनेपछि उहाँहरू कतिसम्म झुटको खेती गर्नुहुन्छ भने छरपष्ट देखिया छ। त्यसैले गर्दा अब नेपाली जनता सबै बुझ्ने भइसक्नु भएको छ र उहाँहरूले कसलाई दिँदा चाहिँ अब राम्रो। एकचोटि 5 वर्ष त हेरौँ न, सबैजनालाई म अनुरोध गरेँ एकचोटि नयाँ शक्तिलाई त साथ दिउँ, घन्टीमय देश बनाऊ। उहाँहरूले प्रतिबद्धता पनि जनाउनु भएको छ, हामीले उहाँहरूको कामलाई निरन्तरता दिउँ, साथमा साथ दिउँ, हातमा हात दिउँ। भोलि भएन भने उहाँहरूलाई नै हामी बहिष्कार गर्छौँ फेरि।
भनेपछि कानुनी कारवाही गर्नुहोला यदि हामीले 2/3 ल्याउँदा पनि काम गर्न सकेनौँ भने। तपसिलका कामहरू जस्तै कि 3000 अमेरिकी डलर प्रति व्यक्ति आए, 15,000 मेगावाट विद्युत उत्पादन, 30,000 किलोमिटर सडक खण्ड विस्तार गर्नेदेखि ल्याएर तपाईँको महत्त्वपूर्ण महत्त्वपूर्ण राष्ट्रिय योजनाहरू 10वटा भन्दा बढी राष्ट्रिय योजनाहरूकै लागू गर्ने, 5 वर्षमा गर्न सकिने यी कामहरू जस्तै 12 लाखलाई रोजगारी दिने, यति यो जो सपना हेर्दाखेरि केपी ओलीको घर घरमा ग्यासको पाइपका सपनाभन्दा त यी सपना कम र सानो देखिन्छन्।
हजुर हजुर हजुर,
तर यी सपनाहरू पुरा गर्यो भने रासपाले अर्कोचोटि 5 वर्ष जित्छ, तर जितेन भने, काम गरेन भने चाहिँ फेरि अर्कोचोटि राजनीति समाप्त हुन्छ। गरिदियो हाम्रो भन्नुभएको छ सभापतिजीले।
त्यो त अवश्य नै प्रतिबद्धता गरेपछि उहाँहरूले गर्नु भएन, उहाँहरूलाई अब 5 वर्षपछि हामीले उहाँहरूलाई स्वीकार्छौँ र उहाँहरूलाई नै अहिले जसरी पछारेका छौँ अरू नेताहरूलाई त्यसै गरी पछारिदिन्छौँ नि।
तर एमाले काङ्ग्रेसले पनि छ नि आफ्नो योजना, आफ्ना घोषणापत्र, आफ्ना घोषणा, आफ्ना योजना पत्र छ नि।
किनभने नेपाली जनता सर्वे सर्वा हो, भगवान हो।
अरू पार्टीले पनि रासपा जस्तै जनतासँग करार किन नगरेको हो त भने क्या? यो संस्कार विकास गर्नु परेन।
हिम्मत हुन पर्यो नि। सधैँ ठगेर त सधैँ नेपाली जनतालाई झुक्क्याएर उहाँहरू सत्ता कब्जा गर्नुभएको थियो। अब नेपाली जनतालाई झुक्क्याउन सकिँदैन। हामी जसको घर घर गयो त्यहीँबाट लखेटिन्छौँ भन्ने उहाँहरूलाई पुरा ज्ञान भइसक्यो। त्यसैले गर्दा अब हामीलाई विश्वास गर्दैनन् भने उहाँले घोषणापत्र ल्याउनै पर्दैन। म त अझ रासोपालाई के भन्छु भने हाम्रो 76 जना छोराछोरीलाई मार्नेलाई कानुनी कारबाही पक्कै पनि गर्नुपर्छ र 2500 जुन अपाङ्ग भएका छन् हाम्रा छोराछोरी, तिनीहरूलाई, घाइतेहरूलाई तिनीहरूलाई न्याय दिनुपर्छ र तिनीहरूको बस्नेदेखि पढ्नेदेखि उनीहरूको सबै सुविधा चाहिँ रासो जो सरकारमा जान्छ उहाँहरूले त्यो चाहिँ पुरा गर्नुपर्छ।
घाइते घाइते
उहाँहरूले गर्दा नै परिवर्तन भएर आज उहाँहरू सरकारको नेतृत्व गर्न जाँदै हुनुहुन्छ।
भनेपछि एजेन्डामा त्यो पनि हुनुपर्छ। त्यसो भए
एकदमै एजेन्डा, म त बारम्बार आवाज उठाइरहेको छु, बारम्बारै नयाँ शक्तिलाई हाम्रो छोराछोरीलाई न्याय चाहिन्छ। मेरो आवाज यही छ, किनभने हाम्रा छोराछोरीले गर्दा आज यी निरङ्कुश शासन हामीले ढालेका हौँ। हामीले त पक्कै पनि होइन, हाम्रा छोराछोरीको मातहतमा हाम्रा छोराछोरीले रगत बगाएर, हाम्रा छोराछोरीले शहीद बनाएर त आज आएर परिवर्तन भएको छ भने यो परिवर्तनलाई उहाँहरूले मजाकमा लिनुभयो भने उहाँहरूलाई छोड्दैनौँ हामी फेरि।
अनि चर्चाको राजनीति गरेका भनिएका आरोप लागेका रवि र बालेन को यति बेला छ नि मनोबल खस्किए जस्तो अथवा एमाले र काङ्ग्रेसलाई मौका मिले जस्तो जुन बङ्गलादेशको घटनाले जुन थिलथिलो बनाएको छ नि, यो घटना नेपालमा दोहोरिएला कि नदोहोरिएला?
हजुर हजुर, एकदम नै थिलथिलो हामी बनेकै छैनौँ, हामी थिलथिलो बन्छौँ र हामीले नयाँ शक्तिलाई welcome गरिसकेका छौँ। हाम्रो मनबाट नयाँ शक्ति आइसकेको छ, हरेक नेपालीले घन्टी बजाइसकेका छन्। भगवान्को घन्टी हामी दिनका दिन घरमा बजाउँछौँ भनेपछि अहिले देशभरि घन्टी बजाउन हाम्रो ऊ छ। त्यसैले गर्दा यहाँ हेर्नुहोस्, भन्न त मान्छेले जे पनि भनेको छन्, यो जुन नयाँ शक्तिलाई गिराउनलाई यो सबै अफवाह फैलाइदिएको पनि छ। ठिक छ, बङ्गलादेशले गर्यो भने नेपालले गर्छ भन्ने छ र हामी नेपाली जनता सक्षम छौँ, हामी एजुकेटेड छौँ, हामी बुद्धिजीवी छौँ र हामी झुक्किँदैनौँ अब र नझुक्किन पनि आग्रह गर्छु।
अनि केपी शर्मा ओली सँगसँगै गएका एमालेका नेता कार्यकर्ताले सुकुम्बासी बस्तीका युवालाई हातपात गरेका छन्, कुटेका छन्, प्रश्न गरेकै भरमा लाल पूर्जा खोइ, नक्सा खोइ हाम्रो भनेर प्रश्न गर्दै थिए केपी ओलीलाई।
हजुर हजुर हजुर
त्यही बिचमा किन यस्ता अराजक समूहलाई बोकेर हिँड्नुहुन्छ होला केपी ओली?
हजुर। होइन, कस्तो भने उहाँहरू रिस सहन सक्नु हुँदैन। आफूले जे गर्दा पनि वाउ वाउको पात्र, उहाँहरूलाई I love you भन्यो भने उहाँहरू खुसी, उहाँहरूसँग सवाल जवाफ गर्यो कि जेलमा। हामीले आजभन्दा जुन यो पहिलाको सरकार हुँदा हामी बोलेकै आधारमा जेल गएर बसेनौँ, हामीलाई लगेर नि थुन्यो नि त। भनेपछि यस्ता यस्ता गतिविधिले गर्दा त हामीले चेन्ज ल्याउनलाई भनेर हाम्रा छोराछोरी लागि परेको। आखिर सामाजिक सञ्जाल युज गर्नलाई बन्देज लगाइयो, आखिर यही सामाजिक सञ्जाल आफूलाई पनि चाहिँदो रहेछ। अहिले हरेकले 10-10वटा पोस्ट गर भनेर उहाँहरूले बोल्न जानुभएको छ भनेपछि आफूले थुकेको थुक त उहाँहरू आफै चाट्नुहुन्छ भनेपछि यस्ता व्यक्तिहरूलाई अब पनि हामी विश्वास गर्ने, अब पनि हामी झुटको खेती गर्ने, अब पनि हामी झुक्किने, अब पनि हाम्रो 76जना अहिले छोराछोरी मऱ्यो भने हामी 76 100जना छोराछोरी फेरि मार्ने। अब चाहिँ अब हामी सच्चियौँ, अब बेला भएको छ, यो बेला पनि हामी सचेनौँ भने हामी कहिले पनि सच्चिने छैनौँ र हामी जहिले पनि दासको शिकार हुनेछौँ।
हेर्नुहोस् त, साँच्चीकै भन्नुपर्दाखेरि औपचारिक रूपमा चुनावको प्रचार प्रसारको समय प्रारम्भ भइसकेको छ।
भइसकेको छ। हजुर,
अब यहाँ देखिँदैछ बाइक पट्काएर चुनाव प्रचार प्रसार माइकिङ गरेर हिँड्नेहरूको लर्को व्यापक देखिन्छ।
देखिएको छ।
यति बेला उज्यालो नेपाल पार्टी र हर्क साम्पाङको पार्टीका उम्मेदवारहरू घरमा एक गाउँघरमा एक्लै एक्लै रिया देखिन्छ।
हजुर,
यता उज्यालो नेपाल पार्टीलाई हेर्ने हो भने रासोपालाई छोडेर गइसकेपछि साँच्चीकै घर र घाटको बनेको हो कुलमान घिसिङ
उहाँहरू अवसरवादी हो, अवसरवादीलाई कसले विश्वास गर्ने? किनभने पहिला उहाँ मन्त्री बन्छु भनेर दौरा सुरुवाल सिलाएर ओहो मन्त्री पाएँ भनेर दौडेर जानुभयो। मन्त्री हुँदा यति सुविधा सम्पन्न हुँदो रहेछ, 5 वर्षको भएँ भने त झन् मैले सुविधा पाउँछु भनेर उहाँहरू सबै अवसरवादी हो। त्यसैले गर्दा कसले विश्वास गर्छ? हामी नेपाली जनता सधैँ पहिला जस्तो मूर्ख भन्ठाने होला, अब हामी बुझ्ने भइसकेका छौँ। त्यसैले गर्दा अघि भर्खर पनि भेटेका थियौँ उज्यालो पार्टीलाई, नमस्ते गर्नुभयो, हस् नमस्ते भनी पठाइदिएँ मैले पनि।
भनेपछि माहौल छैन त्यसो भए।
माहौलै छैन नि, उहाँहरू जित्नै हुन्न
भनेपछि के हुन्छ अब रासोपाले साँच्चीकै जितको नजिक पुग्या हो अहिले?
अवश्य पनि।
झापामा चुनावी माहौलमा होमिएका दुई उम्मेद्वार, चर्चामा आएका दुई उम्मेद्वार हुन त धेरै उठ्नु भएको छ, त्यहाँ माटोले जित्छ भन्दै हुनुहुन्छ हर्क साम्पाङले फेरि होइन, विभिन्न प्रकारको आफ्नै किसिमको रस्साकसी छ।
हजुर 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 हजुर,
के अहिले बालेन शाह जितको नजिक पुगेको झापामा ठ्याक्कै भन्नु?
अवश्य अमकवासी एकदम एजुकेटेड हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ। उहाँहरूले 3 चोटिसम्म केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाएर पठाउनु भयो। अब एकचोटि नयाँ शक्ति, नयाँ अनुहार र नयाँ भोट हालेर पक्कै पनि बालेनजीलाई प्रधानमन्त्रीको दाबीदार बनेर पठाइदिनुहुन्छ, यसमा हामी ढुक्क छौँ।
बालेन शाहलाई फेरि काङ्ग्रेसको नेतृत्वले चुनौती दिँदै हुनुहुन्छ चितवन दुईमा भनेर कुरा आइरहेको छ फेरि त्यहाँ
हेर्नुहोस्, चुनौती त खेल हो, यो खेलमा नि चुनौती नदिए त रमाइलै हुँदैन नि। जसमा टक्कर लिन बालेनजी किन दमक जानुभयो त टक्कर लिनलाई? उहाँले आफ्नो गृह जिल्लामा गएको भए उहाँले आँखा चिम्लेर नमस्ते नै नगरे पनि उहाँले जित्नुहुन्थ्यो। तर उहाँले टक्कर भने नि आफू सरको क्यान्डिडेटसँग गर्नुपर्छ भनेर झापा जानुभयो नि। यस लेभल आफ्नो लेभल मिलेन तेरो बाउ बोला ओ भन्छ नि, लेभल नमिलेपछि कुनै कुरा पनि हुँदैन।
लेभलको सँग है
त्यसैले लेभल मिलाउनु जानुभयो।
हैसियत खोज्नु जानुभयो, आफ्नो स्तर बराबरको होइन त।
हैसियत आफ्नो स्तर अनुसारको पनि काम हुनु पर्यो नि त।
दमकको सान हो रे नि त भ्यू टावर त, दमक भ्यू टावर केपी ओलीले त्यसै भन्नुहुन्छ।
म पनि भ्यू टावर पुगेर आएँ। भ्यू टावर एउटा गाउँको बिचमा छ, त्योभन्दा नि खेतको बिचमा छ गाउँमा भन्दा। त्यो भ्यू टावर ठिक छ, राम्रो छ, नराम्रो भन्न मिल्दैन, राम्रोलाई राम्रो भन्नुपर्छ। त्यो एउटा पर्यटक स्थल पनि बनाउनु भएको छ। त्योभन्दा पनि झापावासीलाई हस्पिटलको आवश्यक परेको छ। त्यहाँ हस्पिटल, त्यो पैसाले बरु हस्पिटल बनाउनु भए भए त्यहाँका दाजुभाइ दिदी बहिनीलाई एउटा सेवा त पाउनुहुन्थ्यो, तर त्यहाँ एउटा फोटो खिच्न त्यो नराम्रो होइन, त्यो पनि प्रगति हो, तर एउटा खेतको बिचमा गएर त्यो उन्नति प्रगति हो त।
हस्पिटल छैन त्यहाँ।
अहिले आएर सबै तहस नहस भएर सिसा यति यति छ, कसैलाई इन्ट्री छैन, त्यो बनाउन 5 करोड लाग्छ अरे। हाम्रो रगत पसिनाको, उहाँले पक्कै पनि आफ्नो खल्तीबाट बनाउनु भएन, हाम्रो रगत पसिनाको कमाइ अब हाम्रो पानीमा गयो, अब फेरि 5 करोड कहाँबाट लिएर आउने?
भनेपछि अन्तिममा ठ्याक्कै भनिदिनुहोस् कि अमरेश कुमार भर्सेस गगन थापा, गगन थापाले चुनाव हारेपछि काङ्ग्रेसमै भूकम्प आउनेवाला छ त?
भूकम्प त अहिले होइन, अस्तिदेखि नै भूकम्प आइसकेको छ।
आइसक्यो, कम्पन आइसक्यो।
भूकम्प त आइसकेको छ। उहाँहरू कामेर 72 सालको भन्दा बढी भूकम्प उहाँहरूले सहिरहनु भएको छ। अहिले उहाँहरू काम्नु भएको छ, डराउनु भएको छ, आत्तिनु भएको छ, के गर्ने र कसो गर्ने भनेर उहाँहरू अवसर खोजिरहनु भएको छ र अर्कालाई गिराउनु खोजिरहनु भएको छ। त्यसैले गर्दा अब काङ्ग्रेस, एमाले, माओवादी आउँछ जस्तो लाग्छ तपाईँलाई? राप्रपा आउँछ? अब अहिले घन्टीमय देश हुन्छ।
100 सिटभन्दा माथि भनेको सुन्नु भएन हजुरले एमालेको?
भन्नलाई पैसा लाग्दैन, 100 सिट होइन, गन्ने हातमा सिट चाहिँ आउँछ। किनभने सबभन्दा पहिला रासोपा हुन्छ। काङ्ग्रेसले जुन अधिवेशन गरेर गगन थापाजी सभापति बन्नुभयो, सेकेन्डमा काङ्ग्रेस आउँछ, यसमा दुई मत छैन।
पहिलो रासपा, दोस्रोमा काङ्ग्रेस,
दोस्रो काङ्ग्रेस, तेस्रो एमाले र चौथो माओवादी
एमाले तेस्रोमा आउँछ अझै पनि। त्यसो भए तपाईँले औँलामा गन्ने भनेपछि त करिब करिब 4, 5, 6वटै भन्दा पछि पर्थ्यो भन्ने अनुमान लाउन सकिन्छ सामान्यतया।
आउँछ, तेस्रो चाहिँ आउँछ। किनभने एकदम नै होइन, तेस्रो पार्टी बन्छ।
तेस्रो पार्टी भन्छ होइन, पहिलो पार्टी रासपा।
रासोपा पहिलो, दोस्रो काङ्ग्रेस, तेस्रो एमाले बन्छ।
अब कि बार 100 पार भनेर काङ्ग्रेसले अभियान चलाइसक्यो, अब यता एमाले पनि 100 पार, रासपाले झन् 2/3 भनेपछि के 400 सिट हुन्छ र भने?
होइन खै अब होइन, भन्नु त पाइहाल्यो नि, खेल्न गइसकेपछि म हार्छु भनेर कोही पनि अगाडि बढ्दैन, जसलाई पनि जित्ने आशै हुन्छ। त्यो सबै कुरा हामी भगवान स्वरूप जनता छौँ, जनताले मूल्याङ्कन गर्ने हो र जनताको हातमा छ सबै कुरा।
नेताको त्यो आशलाई जनताले यसपालि पत्याउला कि नपत्याउला भन्ने प्रश्न नि।
हजुर, अब पत्याउन त अहिलेसम्म झुटको खेतीमा हामीले पत्याएरै गएका थियौँ, अब झुटको खेती हामी पत्याउँदैनौँ र हाम्रा 76 जना छोराछोरी मरेको हामीले बिर्सेका छैनौँ र हाम्रो भौतिक संरचना जलेको हामीले बिर्सेका छैनौँ। त्यसैले गर्दा हामीलाई झल झल जब हामी मतपत्र देख्छौँ हाम्रा छोराछोरीको रगत सम्झिन्छौँ।
मतपत्रमा अन्तिममा भन्नुहोस्, रासपाको सरकार आयो भने को को जान्छन् जेलमा, को कसको हुन्छ जेलमा बास?
हजुर, हेर्नुहोस्, जो हाम्रो छोराछोरी मार्ने उहाँहरूलाई जेल हाल्नै पर्छ। हाम्रा छोराछोरीलाई जुन घटना घटाइएको छ त्यो जेल हाल्नै पर्छ। जसले भ्रष्टाचार गरेको छ तिनीहरूलाई जेल हाल्नै पर्छ। यी हाम्रा छोराछोरी भुटानी शरणार्थी भनेर बेचेर जुन पैसाको अपचलन गरेको छ तिनीहरूलाई जेल हाल्नै पर्छ। यिनीहरूको सबैको सम्पत्ति शुद्धिकरण गरेर यी सबलाई जेल हाल्नुपर्छ।
शुद्धिकरण त भइसक्यो रासपाले 46 सालभन्दा पछाडिको सार्वजनिक ओहदामा बसेका सबैको छानबिन भइसकेको छ रासपाले।
सबै गर्नै पर्छ, गर्नै पर्छ। सबै नेताको सम्पत्ति शुद्धिकरण गरेर राष्ट्रियकरण गर्नुपर्छ। हामी यदि भ्रष्टाचार भएन भने नेपाली जनताले धेरै दुःख गर्नै पर्दैन, आनन्दले भात खान पुग्छ, बन्छ।
भ्रष्टाचार मात्र नभए देश बन्छ होइन।
हामी कसैसँग गएर कुनै राष्ट्रमा गएर कटोरी थाप्नु पर्दैन, हजुर he he गर्न जानु पर्दैन। हाम्रै भ्रष्टाचार रोक्ने भने हाम्रै रगत पसिनाले तिरेको ट्याक्सबाट हाम्रो देश उन्नति प्रगतितिर लाग्छ।
अन्तिममा ऱ्यापिड क्वेसन है तपाईँलाई, बालेन राजनीतिक क्षमताको हिसाबले, दूरदर्शिताको हिसाबले, एकदमै हक्की स्वभावको हिसाबले, क्षमताको हिसाबले तपाईँलाई मनपर्ने रवि कि बालेन?
हजुर,
ठ्याक्कै भन्नु।
मलाई त बालेन एकदम नै, किनभने उहाँ धेरै बोल्नुहुन्न, त्यसपछि उहाँले गर्ने कामलाई मात्रै एकदम अडिगमा बस्नुहुन्छ र काम गर्नुहुन्छ, काम गरेर देखाउनुहुन्छ, जे बोल्नुहुन्छ त्यो काम पुरा गर्नुहुन्छ।
बालेन हो, एकदमै सुझबुझ भएको मान्छे हो उहाँ। त्यसै बालेन कि स्वर्णिम वाग्ले?
बालेन त्यसमा दुई मात्रै, रविजीबाट त मैले बालेन चुनिसकेँ भने चाहिँ स्वर्णिम वाग्ले त पहिला काङ्ग्रेसको टिकट नपाएर जानुभएको हो नि, उहाँ पनि त
त्यसो रवि कि स्वर्णिम वाग्ले? त्यसो भए।
रविजी नि, त्यसमा दुई मात्रै छैन।